त्यस समय यज्ञ, दान एवं व्रतका प्रतिनिधि कर्महरू के छ त भन्दाखेरि त्यो व्रतका ती कर्महरू मतलब यज्ञ, दान, तप मुख्य विधिले नभएर गौण विधिले प्रतिनिधि स्वरूपमा मात्र हुन लाग्छन्। गरौँ न छिमेकीले के भन्ला भन्ने ढङ्गले, कि जस्तो अब कर्म गरेन भने फेरि छिमेकीले कसो भन्ने हो, अरूले के भन्ने हुन्, देख्नेले के भन्ने हुन्, साथीभाइहरूले के भन्ने हुन् भन्ने हिसाबले केवल चाहिँ प्रतिनिधि स्वरूपमा मतलब विधि नभएर गौण रूपमा नाम मात्रले चाहिँ यस प्रकार दान, यज्ञ, तप आदि हुन लाग्छन्। दान दिँदाखेरि पनि अब मान्छेलाई एकदम चाहिँ मैले यति दान दिए पछाडि त मलाई रथमा हालेर काठमाडौँ घुमाएर चाहिँ अनि हेलिकप्टरबाट पुष्पवृष्टि गर्नुपर्छ भन्ने खालको भावले चाहिँ दान आदि पनि यस प्रकार मतलब दानद्वारा सत्कर्म नभएर दानद्वारा प्रतिष्ठा प्राप्ति, दान सत्कर्म स्वरूपमा, पुण्य कर्म स्वरूपमा वा भगवत प्राप्तिको मार्ग प्रशस्त गर्ने स्वरूपमा नभएर यह लोकमा प्रतिष्ठा प्राप्तिका लागि हुन लाग्छ। यज्ञ आदि केवल केवल नियम विधि निषेध आदि सबै छोडेर त्यो मनोवृत्ति अनुसार आफ्ना इच्छा अनुसार हुन लाग्छन्, शास्त्र विधिभन्दा पनि। तप आदि लुप्त भएर जान्छन्। युगको समाप्तिको समयमा ब्राह्मण शूद्र कर्ममा लाग्छन्, शूद्र वैश्य भाँति धन उपार्जन गर्न लाग्छन्। क्षत्रियहरू चाहिँ के हुन्छ त भन्दाखेरि पूर्ण रूपमा क्षत्रत्वबाट, क्षत्रिय धर्मबाट पुरा पुरा पतित भएर जान्छन्। अनि अनेक शूद्र आदि पनि क्षत्रिय कर्मद्वारा जीविका चलाउन लाग्छन्। जब सहस्र चतुर्युगको अन्तिम समय, कलियुगको अन्तिम अवस्थामा ब्राह्मणहरू यज्ञ, स्वाध्याय, दण्ड एवं मृगचर्म आदि त्याग गरेर भक्ष्य अभक्ष्यको विचार छोडेर के खाने के नखाने केही विचार नगरी सबै थोक खाने, ब्राह्मण जो जप आदिबाट भाग्ने, शूद्र आदि चाहिँ वैदिक मन्त्रको जपमा संलग्न हुने यस्तो स्थिति प्राप्त हुन्छ। यस प्रकार जब व्यक्तिहरूको व्यवहार एवं विचार विपरीत हुन्छ तब प्रलयको पूर्वरूप आरम्भ हुन्छ। त्यस समय पृथ्वीमा बहुत म्लेच्छ राजाहरू बहवो म्लेच्छ राजानः पृथ्वीं मनुजाधिपः, म्लेच्छ आदिले यस प्रकार राज्य गर्न लाग्छन्। छलले शासन गर्ने पापी एवं असत्यवादी आन्ध्र, शक, पुलिन्द, यवन, कम्बोज, बालिक तथा शौर्य सम्पन्न अबीर आदि यिनले चाहिँ राज्य गर्न लाग्छन्। राज परम्परा आदि टुटेर जान्छन्। त्यसमै कोही ब्राह्मण आफ्नो धर्म अनुसार जीविका चलाउने हुन्नन्। क्षत्रिय एवं वैश्यहरू पनि आफ्नो आफ्नो धर्म छोडेर जता पैसा भेटिन्छ त्यतै दौडिन लाग्छन्, अरूका कर्म गर्न लाग्छन्। सबको आयु कम हुन्छ, बलवीर्य र पराक्रम घटेर जान्छ। मनुष्यहरू होचा होचा डल्ला डल्ला हुन लाग्छन्। यस प्रकार शारीरिक शक्ति पनि कम हुन्छ, मानसिक शक्ति, सबै प्रकारका शक्तिहरू क्षीण भएर जान्छन्। सत्यको अंश बहुत कम हुन लाग्छ। सारा जनपदहरू जनशून्य हुन लाग्छन्। गाउँ गाउँ सारा गाउँहरू जनशून्य हुन लाग्छन्। व्यक्तिहरू गाउँमा भेटिन छोड्छन्। यस प्रकार सारा दिशाहरू अनेक प्रकारका चाहिँ बाँदर आदि चाहिँ पशुहरूबाट, सर्प आदिबाट भरिन लाग्छन्। युगान्तकाल उपस्थित भए पछाडि अधिकांश व्यक्तिहरू अनुभव नहुँदा नहुँदै पनि के गर्छन् त भन्दा ब्रह्मज्ञानको आदर्श सुनाउन लाग्छन्, ब्रह्मज्ञानी समान चाहिँ व्यवहार गर्न लाग्छन्। ज्ञान शून्य भएर पनि शूद्र द्विजाति आदि यस प्रकार चाहिँ शूद्र आदि वैश्य आदिलाई ब्राह्मणहरूले चाहिँ हजुर तपाईँ हजुर भनेर यस प्रकार चाहिँ पूजा गर्न लाग्छन् धनका लोभमा, किनभने जो धनी छन् ती पूजनीय हुन लाग्छन्। युगान्तकालमा अनेक जीवजन्तुहरू जो उत्पन्न भएर सब प्रकारका सुगन्धित आदि पदार्थहरू के हुन्छ त भन्दाखेरि लुप्त भएर जान्छन्। गन्धयुक्त चाहिँ यस प्रकार वस्तुहरू फैलिन लाग्छन्। यस प्रकार अनेक प्रकारका रसयुक्त वस्तुहरू स्वादहीन भएर जान्छन्। अनि समस्त स्त्री आदि पनि के हुन्छन् त भन्दा एकदम होचा होचा डल्ला डल्ला हुन लाग्छन्। शील एवं सदाचारको अभाव हुन लाग्छ। युगान्तकालमा स्त्रीहरू मुखले चाहिँ के छ त भन्दाखेरि भग सम्बन्धी व्यभिचार गर्न लाग्छन्। यस प्रकार युगान्तको समयमा आएर हर देशका व्यक्तिहरू अन्न आदि बेच्न लाग्नेछन्, ब्राह्मणहरू वेद बेच्न लाग्नेछन्, स्त्रीहरू शरीर नै बेच्न लाग्नेछन्, वेश्यावृत्ति अपनाउन लाग्नेछन्। यस प्रकार त्यो युगको जब अन्तकाल आउला, गाईका थोनमा दुध घटेर जान्छ, वृक्षहरूमा फल पनि घटेर जान्छ, भएका त्यो जहाँ लागेका भएका उम्रेका फलहरू पनि स्वाधीन भएर जान्छन्, राम्रा पंक्षीहरू चराहरू हराउन लाग्छन्, काग आदिको गिद्ध आदिको चाहिँ यस प्रकार सङ्ख्या बढेर जाला। अनि ब्राह्मणहरू लोभवश ब्रह्महत्या जस्तो पापमा लिप्त होलान्। मिथ्यावादी शासकहरूले चाहिँ के गर्लान् त भन्दाखेरि ती मिथ्यावादी शासकहरूबाट दान दक्षिणा लिएका कारण मिथ्या त्यो जुन मिथ्यावादी नै व्यवहारमा वृत्तिमा लाग्लान्। यस प्रकार ब्राह्मणहरू लोभ एवं मोहमा फसेर व्यर्थ धर्मको ढोङ गर्ने, झुटमुठको धर्मको ढोङ रचाउने अनि भिक्षाका लागि सारा दिशाका व्यक्तिहरूलाई पीडित गर्ने, गृहस्थहरू करको भारले चाहिँ डराएर कर छल्ने लुटेराहरू बन्दै जालान्। यस प्रकार ब्राह्मण मुनिहरू एकदम कपटपूर्ण आकृति धारण गरेर वैश्यवृत्तिले जीविका चलाउन लाग्लान् अनि साथमा बाहिर बाहिर देखाउनलाई चाहिँ झुटमुठको चाहिँ दारी जुगा कपाल बढाएर साधु झैँ देखिएर यस प्रकार वैश्यवृत्तिमा लाग्लान्। धनको लोभले ब्रह्मचारी आदि पनि आश्रममा दम्भपूर्ण आचरण अपनाउन लाग्लान्, मद्यपान गरेर गुरुपत्नी गमन गर्न लाग्लान्, आफ्नो शरीरलाई हिष्टपुष्ट बनाउनका लागि भनेर यस प्रकार आफ्नो शरीरलाई चाहिँ हिष्टपुष्ट गर्नका लागि इहलौकिक कर्ममा लाग्लान्, परलौकिक कर्म त्याग्दै जालान्। अनि युगान्तकालमा सबै आश्रम अनेक प्रकारका पाखण्डबाट व्याप्त भएर अरूद्वारा प्राप्त भएको भोजनको गुणगान गाउँदै त्यही भोजन जसले देला त्यसैको गुण गाउँदै सत्यको मार्गबाट विचलित होलान्। त्यस समय तरुणहरूको आयु पनि तरुण अवस्थामै क्षीण भएर जानेछ। मनुष्यको मासु खाने हिंसक जीव तथा पशुपक्षी नागरिकहरूको सहर बजारका बीचमा आउन लाग्लान् अनि 7-8 वर्षका स्त्रीहरूले नै गर्भधारण गर्न लाग्लान्, 10-12 वर्षका अवस्थाका पुरुषहरूका पुत्र हुन लाग्लान्। यस्तो प्रकारले कलियुगको चाहिँ बडो विपरीत स्वभाव स्वरूपका सम्बन्धमा चर्चा गर्नुहुन्छ। भन्नुहुन्छ कि त्यो कलियुग यस प्रकार जब आउँछ, त्यो कलियुग जब अन्तिम कलियुगको समयको अन्तिम समय आउँछ, वीर पुरुषहरूका पत्नीहरू पनि परपुरुषको आश्रय लिन लाग्ने, यस प्रकार आयु क्षीण गर्ने, सहस्र युगको अन्तिम भागको समाप्ति भए पछाडि अनेक वर्षसम्म वृष्टि बन्द भएर अनावृष्टिका कारण चाहिँ के हुन्छ त भन्दाखेरि सारा खडेरी आदि पर्न लाग्छ अनि थोरै शक्ति भएका अधिकांश व्यक्तिहरू भोकले व्याकुल भएर मर्छन्। तत्पश्चात प्रचण्ड तेज भएका साथ सूर्य उदित एकसाथ भएर सारा समुद्र आदिको जल चाहिँ सुकाउनेछन्, जलका भण्डार यहाँ रहने छैनन्, तृण काष्ठ आदि सारा पदार्थहरू भस्मीभूत भएर जाने छन्। अनि त्यो समय नाग लोक आदिलाई जलाउँदै यो पृथ्वीको तल जो जति स्थिति जो जति जल आदिका भण्डारहरू छन् ती सारा भण्डारहरू पनि के हुन्छन् त भन्दाखेरि सारा सुकेर जानेछन्। संवर्तक नाम गरेको प्रलयकालीन अग्नि वायुका साथ सम्पूर्ण लोकमा फैलिएर जहाँ पहिले सात सूर्यद्वारा जल सोसिएको ठाउँमा अब अग्निले चाहिँ यस प्रकार प्रताडित गर्न लाग्छन् सबै स्थानलाई। तत्पश्चात पृथ्वीको भेदन गरेर त्यो अग्नि रसातलसम्म पुगेर देवता दानव एवं यक्षका लागि महान भय उपस्थित गर्दै नागलोक आदि जलाउँदै तत्पश्चात अमङ्गलकारी प्रचण्ड वायु एवं संवर्तक अग्नि 22,000 योजनसम्म चाहिँ सबै थोक भस्म गर्दै यस प्रकार सर्वत्र फैलिएर देवता असुर गन्धर्व यक्ष नाग राक्षस सहित सम्पूर्ण विश्वलाई भस्म गर्नेछन्। तत्पश्चात आकाशमा महान वेगको घोर घटा जम्मा हुनेछ, अद्भुत देखिने त्यसमा प्रत्येक मेघ समूह हात्तीको झुण्ड भाँति विशालकाय एवं श्यामवर्ण बिजुलीको मालाले विभूषित भएर तत्पश्चात त्यो सारा विद्युत मालाले अलङ्कृत भएका ती भयङ्कर गर्जना गर्दै बडो भयानक गडगडाहट गर्दै यस प्रकार सारा आकाश मण्डललाई ढाकेर अनि यस प्रकार जलवर्षा गर्न लाग्छन्। त्यो जलवर्षाका कारण समस्त पर्वत वन खानी सहित यो पृथ्वी आगाढ जलराशिमा डुब्नेछिन्। केवल पृथ्वी मात्र नभएर स्वर्ग आदि लोकहरू समेत यस प्रकार डुब्नेछन्। विधाताबाट प्रेरित भएर गर्जन तर्जन गर्ने ती भयङ्कर मेघहरू शीघ्र सबैतिर वर्षा गराउँदै सारा त्रैलोकीलाई नै यस प्रकार जलले चाहिँ आप्लवित गर्नेछन्। यस प्रकार त्यो विशाल जल समुद्रमा चाहिँ डुबाएर अत्यन्त घोर एवं अमङ्गलको भयानक अग्निलाई चाहिँ यस प्रकार निभाइदिनेछन्। तत्पश्चात प्रलय कालको त्यो पयोधर अझ पर्जन्य अग्निद्वारा चाहिँ महात्मा ब्रह्माजीको प्रेरणाद्वारा पृथ्वी परिपूर्ण गरेर 12 वर्षसम्म धारावाहिक वृष्टि गरिसके पछाडि त्यो वृष्टि रोकिन्छ। जब समुद्रले आफ्नो सीमा नागेर सारा चाहिँ त्रैलोकीलाई डुबाइसके पछाडि यस प्रकार त्यो जलवर्षा समाप्त हुन्छ। तत्पश्चात त्यो सारा आकाशलाई घेरिएर रहेको जो बादल छ त्यो बादललाई वायुको प्रेरणाले छिन्न भिन्न भएर सहसा अदृश्य हुन्छ। यस प्रकार चराचर प्राणीहरू देवता तथा असुर आदि नष्ट भए पछाडि यक्ष राक्षस मनुष्य हिंसक जीव वृक्ष तथा अन्तरिक्ष शून्य त्यो घोर एकावरणमय जो जगतमा एक्लै यताउता चाहिँ यस प्रकार रहेको बेलामा म यताउता यस प्रकार परिभ्रमण गर्ने एकार्णवको त्यो भयङ्कर जलमा विचरण गर्दै कुनै प्राणीहरू हुँदैनन्, मलाई बडो व्याकुलता हुने गर्छ, म व्याकुल भएर रहने गर्छु। यस प्रकार त्यस समय आलस शून्य भएर सुदीर्घ कालसम्म तैरिँदै म चाहिँ बहुत कहाँ कहाँ मात्र पुग्दिनँ, यसरी थकित रहन्छु, तर मलाई आश्रय कसै प्रकार त्यो समय प्राप्त भएको थिएन। तत्पश्चात एक दिन एकार्णवको त्यो अगाध जलराशिमा एउटा विशाल चाहिँ मैले पिपलको वृक्ष देखेँ। अनि त्यो विशाल वृक्षमा चाहिँ पातै पातले, त्यही पिपलकै पातले सजिएको विशाल खाट जस्तो थियो। त्यो खाटमा सुन्दर बालक देखेँ, मुख कमल बडो कमनीय शोभा धारण गरेको कमल समान, चन्द्रमा समान नेत्रलाई आनन्द दिने। त्यो देखे पछाडि मलाई बडो विस्मय भयो। सारा संसार नष्ट हुँदाखेरि पनि यो बालक चाहिँ यहाँ के गर्दैछ, यहाँ आरामले कसरी सुत्न सकेको यो बालक? यस्तो मैले विचार गरेर त्यो बालक समान चाहिँ त्यो बालकको समीप जान भनेर म पौड्दै थिएँ। पौडाउँदाखेरि के भयो भने म भूत भविष्य एवं वर्तमान तिनै कालको ज्ञाता भएर तपस्याले भलिभाँति चिन्तन गरेर ध्यान लगाएँ, तर त्यो शिशु को हो भन्ने मैले भ्यौ पाउन सकिनँ। त्यो शिशुका बारेमा अनेक प्रकारले चिन्तन गर्दाखेरि पनि मैले त्यो शिशु के हो, त्यो शिशुको तत्त्व के हो मैले बुझ्न सकिनँ। अङ्गकान्ति चाहिँ एकदम दिव्य कमल पत्र समान शोभयमान भएको श्याम वर्णको अनि वक्षस्थलमा श्रीवत्स चिन्ह विभूषित भएको साक्षात् लक्ष्मीको निवास स्थान समान प्रतीत हुने त्यो विस्मय एकदम आश्चर्यचकित भएर विस्मयमा परेर म त्यो कान्तिमान श्रीवत्सधारी बालकलाई हेर्दै थिएँ। त्यतिखेर त्यो बालकले मलाई श्रवण सुखद वचनले, हे भृगुवंशी मार्कण्डेय, म तिमीलाई चिन्छु, बहुत थाकेको होलाउ, विश्राम चाहन्छौ होला, यहाँ बस, तिमीमाथि मैले कृपा गरेँ, तिमी मेरो शरीरभित्र विश्राम गरेर, मेरो शरीरभित्र प्रवेश गरेर विश्राम गर। यस प्रकार भनेर त्यो बालकले त्यति भनेर चाहिँ के भयो त भन्दा वेगले यस प्रकार सास तानेको सहसा सारा जलसहित चाहिँ के भयो त भन्दाखेरि दैव योगले म त्यहाँभित्र प्रवेश गरेँ। त्यहाँ प्रवेश गर्न साथ त्यो बालकको उदरमा जब पुगेँ, पेटमा जब पुगेँ, सानो बालक देखेको थिएँ, हातभर अटाउने खालको, त्यो बालकको मुखबाट म चाहिँ पेटभित्र छिरेँ। त्यहाँ त सारा चाहिँ अनेक समुन्नत राष्ट्र एवं नगरले भरिएको सारा पृथ्वी त्यहीँ देख्छु, सारा ब्रह्माण्ड देखेँ। त्यही बालकको उदरभित्र पेटभित्र घुम्न लागेँ। घुम्दै घुम्दै जाँदाखेरि त्यहाँ मैले त गङ्गा, सज्जल, सीता, यमुना, कोशी, चम्बल, बेत्रावती अनेक प्रकारका नदीहरू, सरस्वती, सिन्धु, व्यास, गोदावरी अनि अनेक नदीका साथमा महान कावेरी, यी सबै नदीहरू देखेँ। साथमा चाहिँ उत्तम रत्नाकार समुद्रलाई देखेँ। चन्द्रमा एवं सूर्यले सुशोभित आकाशमण्डल पनि त्यहीँ देखेँ। अनन्त तेजले प्रज्वलित तथा अग्नि एवं सूर्य समान देदीप्यमान सारा जगत ब्रह्माण्ड आदि त्यहीँभित्र पो देखेँ, अनेक ब्रह्माण्डहरू देख्न लागे। यस प्रकार जब सारा क्षेत्रीय राजाहरू वर्ण, ती क्षेत्रीय राजाहरू सबै वर्णका प्रजाहरूलाई चाहिँ यस प्रकार अनेक अनुरञ्जन गर्दै सबैलाई चाहिँ खुसी एवं प्रसन्न राख्ने, वैश्यहरूले न्यायपूर्वक खेती आदि काम गर्ने, व्यापार गर्ने, यो सारा घटनाहरू मैले त्यही पेटभित्र देखेँ। भूमण्डलमा जति प्राणी छन् त्यो सबै त्यही बालकको पेटभित्र चाहिँ विचरण गरेको देखेँ। त्यो शिशुको पेटमा प्रविष्ट भए पछाडि सम्पूर्ण दिशाहरूमा भ्रमण गर्दै इन्द्र आदि सम्पूर्ण देवताहरूको पनि मलाई दर्शन भयो। साध्य, रुद्र, आदित्य, गुह्यक, पितृ, सर्प, नाग, सुपर्ण, वसु, अश्विनी कुमार, गन्धर्व आदि सारा देवताहरू, दैत्य दानव समूहहरू, राहु आदि सारा ग्रहहरू सबै चाहिँ मैले त्यहीँ देखेँ। यस प्रकार त्यो बालकको शरीरभित्र 100 वर्षभन्दा पनि अधिक कालसम्म म घुमेर अनि एक दिन के भयो त भन्दाखेरि म त्यहाँ चिन्तामा थिएँ कि बहुत वर्ष भ्रमण गरेर पनि त्यो महात्मा शरीरको अन्त कतै नदेखे पछाडि सारा ब्रह्माण्डको अन्त भएर अर्को ब्रह्माण्ड सुरु भयो, तर त्यो बच्चाको पेटको अन्त नै भएन, त्यो बच्चाको पेटभित्रै छु म। त्यस्तो स्थिति प्राप्त भए पछाडि मैले बडो चिन्तामग्न भएर यस प्रकार बाहिर निस्किने बाटो कता होला विचार गर्दै थिएँ। त्यही समय वायु समान वेगले त्यो महात्मा बालकको मुखबाट सहसा म बाहिर निस्किएँ। बाहिर निस्किँदा फेरि त्यो बालक चाहिँ त्यही विशाल पिपलको रुखमा बसेको छ, एकदम सुशोभित एवं अमित तेजस्वी त्यो बालक पूर्ववत बसेको छ, पिताम्बर धारण गरेको कान्तिमान त्यो बालकले चाहिँ हाँस्दै प्रसन्न भएर हे मुनिश्रेष्ठ मार्कण्डेय, यो शरीरभित्र रहेर विश्राम गर्यौ नि, आराम गर्यौ नि तिमीले। फेरि दुई घडी के भयो त भन्दाखेरि दुई घडीमा मलाई नवीन दृष्टि प्राप्त भयो। म आफैले आफूलाई मायामुक्त एवं सचेत अनुभव गर्न लागेँ। म जहाँ बसेको थिएँ, जुन ढुङ्गामाथि बसेको थिएँ त्यहीँ देख्न लागेँ। अनि ती रातो रङको चाहिँ ती चरण थिए, ती चरणमा रातै रङ पोतिएको त्यो बुढी औँला चाहिँ यसरी चुस्दै गरेका ती बालकलाई चाहिँ सुन्दर एवं सुप्रतिष्ठित चरण प्रयत्नपूर्वक समातेर यसरी तान्दै गरेको देखेँ। मैले तिनै चरणहरू समातेर आफ्नो शिरमा राखेर यस प्रकार प्रणाम गरेँ। त्यो अमित तेजस्वी शिशुको अनन्त प्रभाव देखेर यत्नपूर्वक तिनका समीपमा गएर विनीत भावले हात जोडेर सम्पूर्ण भूतका आत्मा ती कमलनयन देवताको यस प्रकार मैले दर्शन गरेँ। नमस्कार गरेँ, हे भगवान, मैले हजुरको यो उत्तम माया जो दर्शन गरेँ, यो तत्त्व सम्बन्धमा म जान्न चाहन्छु, यो म बुझ्न चाहन्छु। यस प्रकार हजुरको जो मुखको बाटो भएर हजुरको शरीरमा जुन प्रवेश गरेँ, सारा सांसारिक वस्तुहरूको चाहिँ मैले अवलोकन त्यहाँ गरेँ, सारा पदार्थहरू देखेँ, हजुरको शरीरमा देवता दानव यक्ष राक्षस गन्धर्व सबै थोक देखेँ। कि हे भगवान, हजुरको कृपाले हजुरको शरीरभित्र निरन्तर शीघ्र गतिले घुम्दै गर्दाखेरि पनि मेरो स्मरण शक्ति नष्ट भएन, हजुरकै इच्छाले बाहिर आएको छु। यो सम्पूर्ण जगतलाई पिएर यहाँ साक्षात बालक वेशमा किन हजुर विराजमान हुनुहुन्छ, कृपा गर्नुहोस् भगवान। मैले जो देखेँ यो आघाड एवं अचिन्त्य जो छ यस सम्बन्धमा मलाई बताउनुहोस्, यो मैले मेरो चिन्तनद्वारा मैले चाहिँ बुझ्न सकिनँ। तब भगवान बालमुकुन्द बोल्नुहुन्छ, हे विप्रवर, देवता पनि मेरै स्वरूप हुन्, तिनै देवताहरूले पनि मेरो स्वरूपलाई यथेष्ट एवं यथार्थ रूपले जान्न सक्दैनन्। म जस प्रकार यो जगतको रचना गर्छु, प्रेमका कारण म तिमीलाई बताउँदैछु। हे ब्रह्मर्षि, तिमी पितृभक्त भएका कारण मेरो शरीरमा आज आएका छौ। महान ब्रह्मचारीको पालन गर्ने हे ब्रह्मचारी, यी सबै कारणले साक्षात स्वरूपको दर्शन भएको छ। ब्रह्मचारीको प्रभावले, पितृभक्तिका प्रभावले एवं तप प्रभावले आज तिमीलाई मेरो दर्शन भएको छ। पूर्वकालमा मैले नै जलको सृष्टि गरेर त्यसको नाम नार राखेको हुँ। त्यो नार सदा मेरो अयन वासस्थान भएको कारण अपाम नारा इति पुरा संज्ञा कर्म कृतं मया तेन नारायणोप्युक्तो हो ममः तत् त्वयनम सदा। त्यो नारलाई, त्यो जललाई मैले सृष्टि गरेको हुँ अनि त्यो नार चाहिँ मेरो अयन भएका कारण, भनेको शयन स्थल निवास स्थान भएका कारण नारायण नामले म विख्यात छु। म नारायण नै सबैको उत्पत्तिको कारण। अहम नारायणो नामः प्रभवो शाश्वतो अव्ययः।
विधाता सर्वभूतानां संहर्ता च द्विजोत्तमः अहं विष्णुर अहं ब्रह्म शक्रश्चाहं सुराधिपः अहं वैश्रवणो राजः यमः प्रेताधिपस्तथा। भन्नुहुन्छ म नारायण नै सबै उत्पत्तिको कारण सनातन एवं अविनाशी छु। सम्पूर्ण भूतको सृष्टि एवं संहार गर्ने पनि मै हुँ। म नै विष्णु हुँ, म नै ब्रह्मा हुँ, म नै देवराज एवं म नै राजा कुबेर एवं प्रेतराज यम पनि मै हुँ। यस प्रकार भन्दै म नै शिव हुँ। अहं शिवश्च सोमश्च काश्यपोथ प्रजापतिः अहं धाता विधाता च यज्ञश्च अहं द्विजोत्तमः। म नै शिव हुँ, म नै चन्द्र हुँ, म नै प्रजापति कश्यप पनि हुँ, अनि म नै धाता हुँ, म नै विधाता हुँ। यस प्रकार अग्नि मेरा मुख हुन्, पृथ्वी चरण हुन्, चन्द्रमा एवं सूर्य नेत्र हुन्, ध्युलोक मेरो मस्तक हो, मेरो शिर हो। यसै गरी आकाश एवं दिशाहरू मेरा कान तथा जल मेरो शरीरको पसिना हो, दिशाहरू सहित आकाश मेरो शरीर हो, वायु मेरो मनमा स्थित छ। मैले पर्याप्त दक्षिणायुक्त अनेक शत यज्ञद्वारा देवताहरूले चाहिँ मेरै यजन गर्छन्। मनै देवरूपमा आएर यस प्रकार चाहिँ शतयजनद्वारा चाहिँ मेरो यजन, शतयज्ञद्वारा चाहिँ मेरो यजन हुने गर्छ। वेदवेत्ता ब्राह्मण देव यज्ञमा स्थित म यज्ञ पुरुषको यजन गर्ने गर्छन्। पृथ्वीको पालन गर्ने क्षत्रिय नरेशहरू स्वर्ग प्राप्तिको अभिलाषाले यो भूतलमा यज्ञद्वारा मेरो यजन गर्ने गर्छन्। यसै प्रकार वैश्यहरू पनि स्वर्गलोक प्राप्त गर्ने इच्छाले चाहिँ यस प्रकार मेरो यजन गर्ने गर्छन्। शेष नाग भएर मेरो मन्दरबाट चाहिँ विभूषित तथा चारै समुद्रबाट घेरिएको वसुन्धरा आफ्नो शिरमा धारण गर्ने ती जो शेष छन् ती पनि मेरै अंश स्वरूप हुन्। पूर्वकालमा जब यो पृथ्वी जलमा डुबेको थियो त्यस समय मैले नै वराह रूप धारण गरेर बलपूर्वक जलले बाहिर निकालेको थिएँ। म नै बडवामुख अग्नि आदि भएर सदा समुद्र आदिको जल पान गर्छु अनि फेरि जललाई चाहिँ आकाशमा सूर्य आदिका माध्यमद्वारा चाहिँ यस प्रकार वर्षा गर्ने पनि म नै हुँ। ब्राह्मण मेरा मुख हुन्, त्यसै गरी क्षत्रिय मेरा भुजाहरू हुन्, वैश्य मेरा चाहिँ दुई जङ्घामा स्थित छन्, शूद्र मेरा दुई चरणहरू हुन्। मेरो शक्तिले क्रमशः यिनको प्रादुर्भाव भएको छ। ऋग यजुर साम अथर्व आदि वेदहरू मैबाट प्रकट हुन्छन्। यी सबैको कारक मै नै हुँ। शक्तिपरायण संयमी जिज्ञासु काम क्रोध दोषरहित आसक्ति शून्य निष्पाप सात्विक नित्य अहंकार शून्य तथा अध्यात्म ज्ञान कुशल यति एवं ब्राह्मण सदा मेरो नै चिन्तन गरेर यस प्रकार मेरो उपासना गर्ने गर्छन्। ते हे विप्रवर शिरोमणि, म शङ्ख चक्र गदा धारण गर्ने विश्वात्मा नारायण सहस्र युगको अन्तमा जो प्रलय हुन्छ, जो त्यो जबसम्म रहन्छ तबसम्म सब प्राणीहरूको महानिद्रा रूप मायाले मोहित गरेर जलमा चाहिँ शयन गर्ने म नै हुँ। यद्यपि म बालक नभए पनि जबसम्म ब्रह्मा आदि जाग्दैनन् तबसम्म सदा यसै प्रकार बाल रूप धारण गरेर यहाँ रहने गर्छु। यस प्रकार समस्त जगतमा भक्त पुरुषहरू सब प्रकारले मेरो आराधना गर्ने गर्छन्। जो मेरो सन्निकट आएको छ त्यसले कुनै प्रकारको चाहिँ क्लेश आदि प्राप्त गर्नु पर्दैन, क्लेश आदि उठाउनु पर्दैन। हे विप्र शिरोमणि ब्रह्मर्षि, हे ब्रह्मर्षिहरूद्वारा पनि पूजित हुने हे विप्र शिरोमणि, मैले ब्रह्मस्वरूप तिमीमाथि, मैले नै ब्रह्मा रूपले तिमीमाथि बार बार, म ब्रह्मस्वरूप मैले नै ब्रह्मा रूपले तिमीमाथि बार बार सन्तुष्ट भएर अभिष्ट वर आदि प्रदान गरेको हुँ। मैले कि तिमी चराचर जगतको नष्ट तथा एकारणमा पनि निमग्न भएको देखेर जो व्याकुल भएका थियो, यसकारण जगतको दर्शन गराएको हुँ। ब्रह्मर्षि, जब तिमी मेरो शरीरभित्र प्रविष्ट भयो त्यतिखेर तिमी विस्मय विमुग्ध भएर फेरि सचेत हुन सकेका थिएनौ। के भयो कसो भयो यसरी विचार गर्दै थियौ। विस्मय विमुग्ध भएर जब सचेत भएका थिए तिमी चाहिँ निश्चेत हुन लाग्यौ, चेतना गुमाउन लाग्यौ। फेरि मैले तिमीलाई सचेत गरेर मुखबाट बाहिर निकालेँ। यस प्रकार मैले तिमीलाई आफ्नो स्वरूपको चाहिँ उपदेश गरेँ। हे दुई श्रेष्ठ सर्वलोक पितामह ब्रह्मा जब जाग्छन् तब तिनको एकीभूत भएर समस्त शरीर आदिको पनि मैले सृष्टि गर्नेछु। आकाश, पृथ्वी, अग्नि, वायु एवं जल तथा यो संसारमा अन्य चराचर वस्तु जो अभिष्ट छन् ती सबै पुनः निर्माण हुनेछन्। यति भनेर ती परम अद्भुत देवता भगवान बाल मुकुन्द त्यहाँ अन्तर्धान हुनुभयो। अन्तर्धान हुन साथ मैले देखेँ कि सारा जगतमा ज्यूका त्यौं जस्तो थियो सारा विचित्र प्रजाहरू उत्पन्न भए। सम्पूर्ण धर्मात्माहरूमा श्रेष्ठ भरतकुल तिलक हे युधिष्ठिर, यस प्रकार प्रलयकाल आए पछाडि यो आश्चर्यजनक मैले अनुभव गरेको थिएँ। यो अनुभव मैले सुनाई। पुरातन प्रलयको समय जुन कमल दल लोचन देवता भगवान बालमुकुन्दको दर्शन भएको थियो, यिनै कृष्ण हुन्, ती बालमुकुन्द यिनै श्री कृष्ण हुन्। यिनकै वरदानले मलाई पूर्वजन्मको सारा स्मृति छ, मैले बिर्सेको छुइनँ। दीर्घकालीन आयु एवं स्वच्छन्द मृत्यु पनि यिनकै कृपाले मलाई प्राप्त भएको हो। यी आदि स्वरूप विजयशील पीताम्बरधारी पुरुष वृष्णिकुलभूषण श्रीकृष्णलाई देखेर मलाई यो सारा पुरातन घटना बार बार स्मृतिमा आउने गर्छ। यस प्रकार मार्कण्डेय मुनिले जब बताउनुभयो, युधिष्ठिर, भीम एवं अर्जुन तथा पुरुष रत्न नकुल सहदेव यी सबैले द्रौपदी सहित उठेर गएर भगवान कृष्णको चरणमा प्रणाम गरे। तत्पश्चात भगवानले पनि यिनलाई विधिवत रूपमा समादर गर्दै मधुर वाणीद्वारा सान्त्वनापूर्ण वचनद्वारा चाहिँ आश्वासन दिनुभयो। तत्पश्चात युगान्तकालीन कलियुगको समयमा चाहिँ त्यो कलियुगको जो समयको सम्बन्धमा चर्चा गर्दै कलि अवतारको चाहिँ यस प्रकार वर्णन गर्नुहुन्छ। कलियुगको अन्तिम भागमा पिता पुत्रको एवं पुत्रले चाहिँ पिता आदिको चाहिँ शय्याको उपभोग गर्न लाग्ला। भन्नुको तात्पर्य पिताले पुत्रवधूको गमन गर्न लाग्लान्, पुत्रले माताको गमन गर्न लाग्लान्। यस्तो स्थिति जब कलियुगमा आउनेछ, जब मुख आदिद्वारा यस प्रकार चाहिँ समागम आदिका वेश्यावृत्ति आदि, मुखमैथुन आदि यस्ता प्रकारका कृत्यहरू कलियुगी जनले गर्न लाग्लान्। धर्म भ्रष्ट भएर चाहिँ 8-10 वर्षकै उमेरमा चाहिँ गर्भधारण गर्न लाग्लान्, 10-12 वर्षको उमेरमा पुत्र आदिका पिता बन्न लाग्लान्। त्यस्तो अवस्थामा ब्राह्मणहरू व्रत एवं नियमको पालन गर्नु त कहाँ हो कहाँ हो, उल्टै वेदको निन्दा गर्न लाग्लान्। त्यो त कलियुगको अन्त आउनै पर्दैन, अहिले देखिन लागिसक्यो। पछाडि पछाडि चाहिँ त्यो बाहुन जातीय थर लेख्नेहरू नै सबैभन्दा चाहिँ द्रोही छन् वेदका। यहाँ अहिले धर्मशास्त्र सम्बन्धमा चर्चा परिचर्चा हुँदै गर्दा कुरा काट्ने मान्छे सबैभन्दा ज्यादा, पछाडि चाहिँ त्यो ब्राह्मण जातीय सूचक प्रयोग गर्ने आफूले आफूलाई बाहुन भन्नेहरू नै सबैभन्दा ज्यादा छन्। कलियुगको अन्त्य आउनै पर्दैन, अहिले देखिन लागिसकेको यी कुराहरू, जति कुराहरू यहाँ बताइएको छ कि जब कलिको अन्त्यमा आउँदैछ होला, तब क्षत्रिय वैश्य आदि के छ भन्दा चाण्डाल जो अन्त्यज आदि कुनै प्रकारको भेद छैन, जसले जसको कर्म पनि गरिदिएको छ, चाण्डाल आदिको कर्म पनि जसले पनि गरिदिएको छ। एकदम यस्तो दशा हुन्छ कि त्यो धान र कोदोको आदर समान हुन लाग्छ। हामीलाई नै थाहा हुँदा पनि कोदोभन्दा धानको मूल्य अधिक हुन्थ्यो, अब अहिले उल्टो भइसक्यो। कोदो कसैले लगाउनै छोडे उल्टो हुन लागिहाल्यो, कोदो पाइने भनेपछि स्थिति यस्तो हुँदै जान्छ कि कुअन्न कुन हो, गतिलो अन्न कुन हो, कुनै प्रकारका यी भेदहरू रहन छोड्छन्। त्यस समयमा पुरुषहरू केवल स्त्रीसँग केवल व्यवहार गर्न चाहने, मित्रता गर्न चाहने, स्त्रीहरू पुरुषसँग मित्रता गर्न चाहने, पुरुषका पुरुष मित्रभन्दा स्त्री मित्र ज्यादा हुने, स्त्रीका स्त्री नै मित्रभन्दा पुरुष आदि मित्रहरू ज्यादा हुने, केवल माछा आदिबाट चाहिँ जीविका सञ्चालन गर्ने, गाई आदि नष्ट भएका कारण भेडा बाख्रा आदिका ऊँट सुँट के के का भेटिन्छ सबैका दुध पिएर चाहिँ जीवन धारण गर्नुपर्ने स्थिति आउने। अनि एकअर्काको कसरी हुन्छ अरूको लुटेर आफू खुसी हुन चाहने युगान्तकालका समयमा मनुष्यहरू जपरहित नास्तिक चोरी आदि अनेक प्रकारका वृत्तिहरू अपनाउने। अनि यस प्रकार चाहिँ जो सदा परन्नको त्याग गरेर व्रत पालन गर्ने व्यक्तिहरू पनि अब के त बिस्तार बिस्तार लोभवश देव यज्ञ तथा श्राद्धमा के गर्ने त भन्दा एकअर्काका घरमा भोजन गर्ने। यस प्रकार बताउँदै अगाडि भन्नुहुन्छ कि ब्राह्मणहरू वेदको निन्दा गर्ने, एकदम केवल कोरा तर्कहरूबाट मोहित भएर यज्ञ एवं होम आदि छोडिदिने, केवल तर्कवादबाट मोहित भएर नीच कर्म गर्ने, धर्म आदिका रीतहरू छोडेर धार्मिक कृत्यहरू छोडेर धर्मलाई पनि केवल आडम्बर बनाउने, धर्मलाई पनि धर्मका रीतहरू मनोअनुकूल प्रयोग गरेर आफ्ना मनअनुसार देखिराखेको छ समाजमा। यज्ञ आदि गर्न लाग्यो भने लगेर घिउ अन्न सब जलाएर आगा लगेर खरानी बनाएर बरु त्यो पैसा चाहिँ लगेर गरिबलाई खान्दे हुन्थ्यो नि भन्ने खालका त्यो कोरा तर्कहरू गरेर चाहिँ यज्ञ आदि छोडिदिने। धर्म आडम्बरयुक्त मात्र हुने हो। एक महिना अगाडिदेखि तिज सुरु भइसक्यो सबको दर खाने अरे। अब तिज आउन अझ बाँकी छ हप्ता दिन। पार्टीको तिज, साथीको तिज, छिमेकीको तिज, स्कुलमा सँगै पढे साथीको तिज, कार्यालयमा सँगै काम गरे साथीहरूको दर गर्दा गर्दै महिना दिन अगाडिदेखि दर भन्यो। अनेक प्रकारका विकृतिहरू धर्म। अनि तिनै एक महिना अगाडिदेखि दरका नाममा चाहिँ समग्र संस्कार र रीतिलाई नै विकृत बनाउनेहरू तिजका दिन बिहानैबाट चाहिँ महिलामाथि हेप्ने, पुरुषका लागि हामी चाहिँ व्रत बस्दैन पर्ने भनेर अनि त्यो एक महिना अगाडिदेखि नाना भाँती भक्ष्य अभक्ष्य खान हुने नहुने सबै थोक हसुर्ने, अनि तिजका दिन बिहानैबाट चाहिँ असुर वृत्ति सुरु गर्ने। एक महिना अगाडिदेखि खाएको भन्न मिल्दैन त्यसलाई, घिचेको। एक महिना अगाडिदेखि घिचेको तिजका दिन बिहान निकाल्ने, के भनेर त डकार्ने भन्दा त्यो दिन बिहानबाट पत्र पत्रिका हेर्नुपर्छ, तिजको विरोध गरेर लेखेको छ। यो एक महिना अगाडिदेखि यसरी खाने, यसको विरोध गरेर कतै लेखेको देखिन्न, कसैले बोलेको पनि सुनिन्न। तर एक महिना अगाडिदेखि घिचेको डकार्नलाई त्यो तिजका दिन बिहानबाट, तिजको एक दुई दिन अगाडिबाट लेख्न सुरु हुन्छ। सारा तिजलाई विकृत बनाउने पनि तिनीहरू नै। अनि तिज विकृत भयो, तिजद्वारा चाहिँ के अरे महिला हिंसा भयो, महिला अधिकार हनन भयो भन्ने लेख्ने र यस प्रकार चाहिँ संस्कार संस्कृतिलाई कसरी हुन्छ सकाउन भनेर लाग्ने। यो मैले भने होइन, कसैलाई मैले बोलेका कुरा शब्द चित्त नबुझेदेखि रिस उठेदेखि अब कलियुगको चाहिँ के छ त भन्दाखेरि यहाँ संस्कार संस्कृति विकृत।